हेलो गाइज, यो चाहिँ मेरो आजको नयाँ ब्लग हो। अनि हामी चाहिँ घरबाट निस्किसक्यौँ आलु खन्नलाई, तल बारीमा जाँदैछ। अनि हाम्रो घर चाहिँ उयो माथिको हो है, यो घर हो हाम्रो चाहिँ। अनि आमा छोरी चाहिँ आज आलु खन्न जान आँटेको। अनि हामी अहिले बाटोमा आइपुग्यौँ। यो चाहिँ मेरो मम्मी हो। अनि यहाँबाट उहाँ तल ट्याक्कै यो तल पुग्नुपर्छ, अनि त्यहाँबाट फेरि यता लाग्नुपर्छ। ओ यो तल यो के को बोर्ड रे मम्मी? धुप्पी कि सल्लाह रे? सल्लाह है, सल्लाहको बोर्डबाट देखेको सिधा तल पुग्नुपर्छ। यहाँबाट यस्तो तल गएर अनि अहिले हामी यहाँ तल पुगेपछि फेरि देखाउनेछौँ है त। यहाँबाट देखिरहनु भएको छ नि यो तलको त्यहाँनिर खोलाको छेउमा बारी, त्यहाँनिर पुग्नुपर्ने हुन्छ। यति माथिबाट त्यहाँ तल आलुहरू रोपेको छ, के के रोपेको छ, प्याजहरू छ। अनि हेलो गरिदिनु मम्मी। अब हामी बारी पुगेर भेट्नेछौँ। अनि यो पछाडिको चाहिँ अमलाको बोट हो। अहिले चाहिँ भर्खर पातहरू उयो पातहरू भर्खर पलाइरहेको रहेछ। अब भोलि पर्सि तिहारमा आउँदा ठिक्क हुन्छ अमला खाने बेला, त्यतिखेर चाहिँ लटरम्म हुन्छ क्या अमला। अनि त्यही हो। अनि हाम्रो बारी चाहिँ खै यो पनि हो, यहाँ पनि बाँझै छ बारीहरू। अनि उहाँ तल पनि पुग्नुपर्छ, उहाँ तल। अब हामी तल पुगेर फेरि भेट हुनेछौँ। हामी चाहिँ बारीमा आइसक्यो है अब चाहिँ। अनि यो चाहिँ कौली रहेछ, कौली भर्खर उम्रिरहेको रहेछ कि फलिरहेको रहेछ भनौँ न, त्यो कोपी चाहिँ लगाएर रहेनछ। अनि भर्खर फुलिरहेको रहेछ भन्दा चाहिँ। अनि यता चाहिँ प्याजको बिउ रहेछ। अनि यो चाहिँ खोर्सानीको ब्याडहरू रहेछ। अनि उता चाहिँ त्यो चाहिँ के भन्छ अरे मम्मी? सिमी होइन, त्यो चाहिँ सिमी। अनि त्यो चाहिँ घिउ सिमी रहेछ। अनि यो चाहिँ प्याजको बिउ भइहाल्यो। अनि यता चाहिँ कौलीहरू लाउनु भएको रहेछ। अनि अब आलु चाहिँ कहाँनिर छ त? अब यहाँनिर कोदालो निकाल्दैछ। अनि कोदालो निकालेपछि हामी आलु खन्ने। ए फुल पनि लगाइसकेको छ, यत्रो यत्रो भइसकेको रहेछ। यो चाहिँ छोपेको रहेछ, सायद शीतले नखाओस् भनेर होला होइन मम्मी? चिसो ए कागले नखाओस् भनेर छोपिराखेको रहेछ। अनि यो चाहिँ यताको भ्यूहरू है, यो हाम्रो गाउँबाट, हाम्रो बारीबाट देख्ने भ्यू, हाम्रो गाउँ माइती गाउँ। अनि अघि हामी आएको चाहिँ यो डाँडा पुरै सिँगै चढेर पनि माथि पुग्नुपर्छ है घर जानलाई चाहिँ हो। अनि मम्मी चाहिँ त्यहाँनिर के हेरिरहनु भएको छ त्यसरी। अनि यो पुरै डाँडा चढेर अहिले फेरि जानुपर्छ। आउने बेला त ओह्रालो ओह्रालो थियो, सजिलो भयो होइन। अब जाने बेला चाहिँ अहिले पसिना छुट्छ क्या, त्यत्रो उकालो उक्लिनु पर्छ नि त, सिँगै डाँडा हेर्नु न ठाडै उकालो छ। आलु चाहिँ धेरै रहेनछ है। अनि यही एक पाटा रहेछ। अनि मम्मीले चाहिँ आलु खनिरहनु भएछ। यहाँदेखि यति रहेछ आलु चाहिँ, यति खनिसकेर अनि घर जाने। अनि यताको चाहिँ यति खनिसक्यो, त्यहाँ छ आलु। अनि अब म आलु टिप्न जान्छु, मम्मीले खनिरहनु भएको छ। अनि अहिले एकछिनमा चाहिँ म खन्छु। अहिले मम्मी खन्दै हुनुहुन्छ नि त। अनि मम्मीले अलिकति खनेर अनि एकछिन बस्नुहुन्छ मम्मी, अनि त्यसपछि म खन्छु। अहिले चाहिँ म आलु टिप्छु। आलु चाहिँ यहाँ यसरी खन्दैछ। अनि किनकि यो किन फेरि आलुको यो घाँस नकाटेको भनेर सोध्नु होला। आलु चाहिँ किनकि हामीले आलुको घाँस चाहिँ किन नकाट्यो भने हामीले हैँसा लिएर आएको थिएन, कोदालो पनि एउटा यहीँ खेतमै छोडेको थियो। अनि त्यही भएर एकजनाले आलु खन्ने, एकजनाले टिप्ने गरेर पालो पिलै गरेर खन्दैछौँ हामी चाहिँ, खन्ने गरेको छौँ। अनि अब एकछिन मम्मीले खनिरहनु भएको छ, अब म खन्नुपर्ने हुन्छ है त। अनि हाम्रो आलु चाहिँ यति भइसक्यो। अनि यहाँनिर अलिकति छ। अनि यो चाहिँ मेरो चप्पल हो। अनि मम्मीले चाहिँ चप्पलै लगाएर खन्नुभयो। अनि आलुमा त फेरि गोलभेडा नि फल्छ नि होइन त मम्मी? तर त्यो चाहिँ खानु मिल्दैन कि।
ल अब म चाहिँ गाह्रो भएर एकछिन बसेको छु। छोरीले खन्नु लागेको छ, आलुको पनि थैलो भर्नु आँटेको छ। अब भरेपछि जाने हो। सबै खन्नु नसके पनि आधी थैलो भरेपछि जे होस् धोक्रो भरेपछि जाने हो।
मैले चाहिँ आलु खनेर एक ठाउँमा होइन, जति खने त्यसरी यसरी के अरे पुच्छर जसरी यसरी लाइन पाराले राखेको छु कि। अब एकै ठाउँमा राख्नुपर्ने, राख्न नजानेर जहाँ खने त्यहाँ राख्यो, जहाँ खने त्यहाँ राख्यो।
अनि मम्मीले चाहिँ राम्रोसँग खन्नुहुन्छ, मलाई चाहिँ त्यति खासै राम्ररी खन्न आउँदैन कि। अनि अब तपाईँहरूलाई चाहिँ म यो सकेपछि अब देखाउने छु। फेरि पनि म अब आलु टिप्नु पर्ने हुन्छ। हाम्रो खेतमा चाहिँ के अरे नसोचेको भन्दा धेरै आलु फल्यो अरे भनेर मम्मीले भन्नु भइराखेको थियो कि आलु पनि कम हो त, यत्रो यत्रो ठुलो ठुलो छ, यत्रो यत्रो छ आलुहरू पनि, यत्रो यत्रो आलु रहेछ। अनि यहाँ एउटा एउटा आलुले एक छाक जे होस् परिवारलाई छाक पुग्ने रहेछ। दुईजना बुढाबुढी त हो, अनि बुढाबुढी आमा र बाउलाई त यो एउटा आलु र यसमा केही मिसायो भने त तरकारी छाकै पुग्ने रहेछ। हाम्रो आलु चाहिँ यहीँबाट यति खन्दाखेरि यत्रो एक धोक्रो भएछ है, ट्याक्कै यति एक धोक्रो भएछ। अब यो डाँडा उकालो चाहिँ कसरी चढाउनु भइरहेछ। अनि यति आलु चाहिँ अझै खन्नु बाँकी छ, अझै एक धोक्रो निस्किन्छ होला। यहाँ चाहिँ एक धोक्रो भयो, अब कसरी बोक्ने होला। त्यहाँबाट यहाँबाट ट्याक्क त्यहाँबाट यति खन्दाखेरि एक धोक्रो भयो, अझै यहाँ यत्रो बाँकी छ। अनि त्यो उकालो चाहिँ कसरी उक्लिने होला, एकजनाले त यत्रो बोक्नु सक्दैन होला। अब नसके पनि अब बिस्तारै बिस्तारै बोकेर लानु। अब चाहिँ हामी एक धोक्रो भयो आलु, अनि अब हामी चाहिँ घर जानुपर्ने हुन्छ है। अनि मेरो मम्मीले चाहिँ भारी बोकिसक्नु भयो कि, यतापट्टि भारी बोकेर हिँड्दै हुनुहुन्छ। अनि म चाहिँ कोदालो बोकेर हिँडेँ त्यहाँ माथिको बारीमा राख्ने भनेर। यो किनकि खेतमा राख्यो भने त यहाँ बाटोमा हिँड्ने मान्छेले चोरिदिन्छ नि त, अनि माथि बारीमा लुकाएर राख्नुपर्ने हुन्छ। फेरि अर्कोचोटि आउँदाखेरि त चाहियो। अनि अब अलिकति एक धोक्रो चाहिँ बोक्यो, अब यहाँको अलिकति खन्नु बाँकी छ, त्यो चाहिँ अब भोलि बिहान आएर खन्नेछौँ। अनि मम्मी चाहिँ यहाँ माथि गएर बाटो खोजिरहनु भइरहेछ कि कतापट्टिबाट जाउँ भएर। अनि मम्मीले बोक्नुभयो, अनि मम्मीले आधी बाटो बोक्नुहुन्छ, अनि म पनि आधी बाटो बोक्छु। त्यहाँ चाहिँ मम्मीलाई गाह्रो भएर अनि एकछिन त्यहाँ नाम्लो के भयो होला सायद, अनि त्यही भएर बिसाउनु भएको। अनि हामीले कर्कलो पनि यति टिप्यो, अनि लसुन यति, किनकि अब बारी भएपछि त अब तरकारी खानुलाई त खाँचो हुँदैन। अनि यहाँनिर चुत्रो छ है, यो चाहिँ हरियो चुत्रो रहेछ, पाकेको छैन राम्रोसँग। अब भदौ हो, भदौतिर बाउ आउने औँसीतिर पाक्छ, अमिलो अमिलो रहेछ। अहिले चाहिँ यही हो पछाडिको चुत्रोको बोट, चुत्रो भन्यो यो खाइहेरेको अमिलो अमिलो भएछ भर्खर, भदौतिर पाक्छ होला अब। यो चाहिँ अनि भुइँकाफल हो है, यस्तो नै को कोले खानु भएको छ कमेन्ट गर्नु ल। यसलाई चाहिँ भुइँकाफल भन्छ हाम्रोतिर चाहिँ, अब तपाईँहरूकोतिर चाहिँ के भन्छ त्यो चाहिँ मलाई थाहा भएन। अनि काफल खाएको मैले त यो भुइँकाफल अहिले मिठो मिठै छ जे होस्। अनि अहिले जानुपर्ने हामी यो उकालो कसरी जाने होला, के अरे हिँड्ने बानी पनि हराइसक्यो मेरो त। अनि यो चाहिँ मेरो पछाडिको भ्युजहरू हो, मेरो माइती गाउँ चाहिँ यस्तै छ। अब यो पहाड हो नि त, अनि सानो सानो छ बारीको पाटाहरू। अनि यो चाहिँ मेरो मम्मी हो, आउँदै हुनुहुन्छ। म चाहिँ अब एकछिनमा बोक्छु, अलि माथि पुगेपछि अब एकजनाले मात्र त बोकेर लानु सक्दैन। अनि गाह्रो भएर एकछिन आराम गरेको, यहाँ ट्याक्क आधी बाटो आइपुग्यो। यहाँ अघिदेखिको डाँडा आयो, अझै यो पुरै माथि चढेर अझै माथि चढ्नुपर्छ, अनि मात्र घर आइपुग्छ। अनि यहाँ भारी एकछिन बिसाएको, अनि यहाँ
कस्तो गाह्रो भइसक्यो मम्मीलाई यहाँ।
मम्मी चाहिँ आराम गर्नु भएको अरे कि, म रित्तै हिँडिरहेको मान्छेलाई त कति स्या स्या भइरहेछ, झन् मम्मीले हेर्नु त यत्रो आलुको भारी बोकिरहेछ। यहाँ अब एकछिन आराम 5 मिनट आराम गरेर अनि जाने हो। अनि अब चाहिँ यो मैले बोक्नुपर्ने हुन्छ, मम्मीलाई मात्र गाह्रो हुन्छ नि त, अनि मैले बोक्छु अब यहाँबाट माथि घरसम्म चाहिँ।
मम्मीलाई सहयोग गर्छु।
अब मम्मीलाई अब सहयोग गर्नुहुन्छ। अब माइत आएर त त्यतिकै बसेर मात्र त खाएर भएन, अलिअलि त काम गर्नु पऱ्यो नि। चुत्रो एक दुईवटा पाकेको रहेछ, खाइदिएको, यहाँ दाँतमा अड्केको हेर्नु न, यहाँ खाइदिएको। अब के गर्नु त, यस्तै हो छोरी मान्छेको जिन्दगी। अब माइतीमा मात्र आएर खाएर मात्र बस्नु त भएन, आमा बाउलाई नि अलिअलि सहयोग त गरिदिनु पऱ्यो नि यसो कहिलेकाहीँ आएको बेला भनेर। अनि यसो बारीतिर नि यसो डुल्या जस्तो हुन्छ भनेर आएको, बुढाबुढी भएको आमालाई सहयोग गरौँ भनेर। अनि कहिलेकाहीँ त आउने हो, कहिलेकाहीँ काम गर्दा मरिँदैन, त्यही त। अनि यहाँ हेर्नु न पसिना आएको त्यही माथि, ए त्यत्तिकै नि जे।
जे होस् हेटौँडा भन्दा चाहिँ यहाँ धेरै शीतल छ। यो चाहिँ यत्रो उकालो उक्लेको भएर यो पसिना आइरहेको। अनि फेरि मेरो चाहिँ अनुहारमा धेरै पसिना आउँछ के, त्यत्तिकै पनि खाना खाँदा नि पसिना आउँछ है, त्यही भएर अब एकछिनमा फेरि भेट हुनेछौँ है त गाइज।
ल फुस्किसक्यो आलु बोकेर एकछिन
ए बान्ने खुस्क्यो, ल ल। अब यो चाहिँ मैले बोक्नुपर्ने हुन्छ। अनि अब एकैचोटि अब चाहिँ काहीँ पनि बस्दैन, अब अनि एकैचोटि घर गएर बिसाउने हो भारी।
ल अघि मैले बोकेको थियो, अहिले छोरीले बोकेको छ भारी। यही भारी हो। यस्तो उकालो आउनुपर्छ, कम त गाह्रो भएको छैन। खुट्टै लुक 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 काम्दो रहेछ। पहिला पहिला यही भारी बोकेर यही बाटो हिँड्थ्यो, केही हुँदैन थियो। अब त बुढी भएर होला, अलिक बल घटेर होला सायद हिँड्नु पनि नसक्ने भएछ। भारी बोकेर अलिक हिँड्न आँट नआउने रहेछ। ल अब तेर्सो बाटो भएको भए त अलिक गाह्रो हुँदैन थियो होला। ठाडै छ नाकको डाँडा जस्तो, भारी बोकेर हिँड्दाखेरि नाकै ठोक्केला जस्तो हुन्छ, नाकमा भुइँ ठोकेला जस्तो हुन्छ। त्यही भएर गाह्रो भएको हो अलिकति। के गर्नु, अलिक बानी हराइसक्यो अहिले भारी बोक्ने। अहिले त्यति खेतीपाती पनि गर्दैनौँ, त्यही भएर होला अलिकति किनेर खाँदा अलिक गाह्रो हुन्छ। आफ्नो खेतीपाती भएपछि, बारी भएपछि आफै लगाएर तरकारी चाहिँ खाऊँ भनेर लगाएको, तर लगाएर बोकेर ल्याउन चाहिँ गाह्रो गाह्रो भएको हो। यस्तै हो, अब के गर्नु, आफ्नो जन्मथलै यस्तो छ, राम्रो खोजेर पनि नपाइने, आफूले भने जस्तो सोचे जस्तो नहुने, यस्तै हो। यस्तो भिरको बाटो हिँड्नुपर्छ। छेउमै पुग्न आँट्यो। यी घर यही हो, यो माथिको घर हो, यही हो मेरो घर। हाम्रो सन्तानको घर, सबै दाजुभाइको घर हो यो। यहाँ रोडमा निस्क्यौँ हामी, बारीबाट यी रोडमा आइसक्यौँ। अब यो रोडबाट जे होस् अझै 10 मिनट लाग्छ यहाँबाट यहाँ घर पुग्नलाई। भारी बोकेर हो, रितै भए त 10 मिनट लाग्दैन, भारी बोकेर जाँदाखेरि 10 मिनट लाग्छ। अब घर पुग्न आँट्यो। अब घर पुगेपछि
मलाई त किन दुःख गरेर खानु धेरै गाह्रो छ गाइज, हेर्नु पसिनाहरू। अब माथि पुग्नुपर्छ, ल जाउँ।
भेटौँ है गाइजहरू। घर आइपुग्यौँ, बल्ल बल्ल यहाँ आलुको भारी बिसायौँ घरभित्र।
घर आइपुग्यौँ है। अनि आलु चाहिँ उहाँ बिसाएको छ। अनि अब तपाईँहरूलाई भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। पसिना पनि यति धेरै आइसक्यो, गर्मी पनि भयो।
होला
अब पानी खानुपर्ने हुन्छ।
छोरी पनि गएर यस्तो भएको।
अनि मेरो छोरी चाहिँ यहाँ रोएर हेर्नु न, मामु मामु भनिरहेको, बच्चा छोडेर गएको।
बच्चा छोडेर गएको।
अब हाम्रो भ्लग चाहिँ आजको यति नै हो। ल बाई, सी you guys. अब नेक्स्ट भ्लगमा भेट्नेछौँ है।
मन परेमा लाइक कमेन्ट
अनि तपाईँहरूलाई मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हस् त, बाई, सी you.